चियाको
पहिला दिन ठिकै भएको थियो नि।
केटाहरू त फ्रीमा भेट्दा लेभल बढिहाल्छ कि क्या हो। Welcome back to my YouTube channel. तपाईँहरू पनि सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। आज चाहिँ म फाइनल्ली धान गोड्नु जाँदैछु। हाम्रोतिर धान गोड्ने सिजन भयो नि त। अस्ति जेठ असारमा रोपेको चाहिँ अहिले गोड्नु लगभग सक्दैछ, थोरै थोरै बाँकी छ, लगभग सक्नु सक्नु लाग्दैछ धान गोड्नु। अनि अबको 10-15 दिन 15-20 दिन पछाडि चाहिँ फेरि हाम्रोतिर अलैँचीको सिजन हुन्छ। अलैँची यही हो, यो चाहिँ नल काट्ने सिजन हुन्छ। अनि हाम्रोतिर चाहिँ काम पनि स्टेप स्टेप भएको भएकै गर्छ कि, हुन त जतै पनि काम हुन्छ, तर एउटा सकिसक्दा अर्को, अर्को सकिसक्दा अर्को हुन्छ क्या। अनि यहाँ चाहिँ देवीथान रहेको छ। यहाँ चाहिँ भित्रबाट पानी आउँछ क्या, यो भित्रभित्रबाट पानी जमाएर चाहिँ यताबाट पाइपमा तान्नु पनि हुन्छ यही खेत रोप्नको लागि। आमा आज के साह्रो क्या दामी भ्यू आयो यार। यहाँको चाहिँ धानबारी क्या बबाल आउँछ क्या, क्या दामी छ। हाम्रो ठाउँकै यो चाहिँ एकदम राम्रो देखिने ठाउँ हो धानबारी चाहिँ। अनि यहाँभन्दा नि अझ यहाँ माथि पर्छ क्या, क्या बबाल दामी दामी देखिन्छ भने नि यति बेला र धान पाक्ने समयमा चाहिँ यो ठाउँमा हाम्रो ठाउँ र हाम्रो आफ्नै नाक चाहिँ बढाएको होइन आफ्नै ठाउँको लागि, तर एकदम दामी देखिन्छ क्या धान पाक्ने बेलामा र यति बेला चाहिँ। ल देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् न त क्या दामी देखिरहेछ भ्यू। म चाहिँ जाँदैछु पर पुगेँ, साथीले पर्खिनु लाएर तल फेरि काम पऱ्यो अरे, तल्लो बाटो आउने भयो। म चाहिँ एक्लै जाँदैछु। यो खोल्सा अहिले यस्तो आउँछ, तर कस्तो मान्छे बगाउने आउँछ क्या यो खोल्सा। अहिले चाहिँ फेरि पानी नपर्दा यत्रो सानो आउँछ, पानी परेको बेलामा चाहिँ माथि माथि माथिदेखि भेला भएर ठुलो हामीलाई नै लगभग बगाउने खोल्सा आउँछ यो। यहाँबाट यता तरेर जानुपर्ने हुन्छ म। यता तरेर चाहिँ अब यहाँ पर हो काम गर्ने चाहिँ, यहाँ अगाडिपट्टि। साथीले मलाई पर्खाएर अघि आइसक्यो होला अरू त। मेरो फोनले कति जुम गर्छ त्यो चाहिँ थाहा भएन होइन, तर हाम्रो ठाउँमा नि जुन अस्ति भोटेकोसी थुनेको थियो नि त्यस्तो चाहिँ हल्का ब्लक भएको छ, तर भोटेकोसी चाहिँ पुरै ब्लक भएको हो। हाम्रोमा पनि पुरै हुँदा पनि तर पानी चाहिँ आइरहेछ खोलाबाट। कति हल्का हरियो छ क्या। यो पानी बग्दैछ नि जुन यो पानी बगेको चाहिँ माथिपट्टि हल्का हरियो छ, धेरै ड्याम बनेको रहेछ क्या। तर धन्न उँभोपट्टिबाट चाहिँ पानी बगिरहेछ, नत्र भोटेकोसी जस्तो हाम्रो पाँचथरमा नि अवस्था हुन्थेछ। अनि अस्ति चाहिँ हामीले यहाँनिर गोडेको थियौँ धान, अनि अहिले गोड्ने चाहिँ ऊ पर हो, अघि आइसकेछ। आज मलाई मार्ने भने रहेको चाहिँ तल्लो चोक पर्छ है, हाम्रो चाहिँ यही चोकदेखि पर अलिक माथि पर्छ। ल पारी चाहिँ यो पारीको ओडारे यो देखिरहेको छ ओडारेहरू अघि गोड्दो रहेछ। अब मैले चाहिँ यहीँ राख्नुपर्ने हुन्छ सामान, अनि तल जान्छु म। ल सक्ने बेला सक्ने बेला सक्ने बेला चिया लिएर माथि चाहिँ आएको छ। बाघे यहाँ छ, कसले राखिदिएको तेरो नाम बाघे चाहिँ? निकै गराफर निकै माथि ल्याइएछ है। पर के भन्दैछ। ल धानको चाहिँ दामी भ्यू आइरहेछ। खाने बेला भयो हाम्रो चाहिँ चिया। चियाको केटाहरू त फ्रीमा भेट्दा लेभल बढिहाल्छ कि क्या हो।
माथि पुलै पुगिन्छ हौ आज।
पुग्दैन आज त जनसमुदाय त निकै रहेछौँ त। 13.5 तपाईँको 13 छेउ काट्नेले गर्दा अलिक नखोपिने रहेछ होइन।
अन्धै काका त्यहाँबाट निस्किन्छ उता।
टोली धेर छ है आजको चाहिँ। यहाँ वीरेन लजाएर लजाएर छैन, घौटो पर्दैछ। यहाँ माथि घरमा जानुपर्ने हुन्छ हामी चाहिँ खाजा खानु होइन। यहीँ मासतिर हो घर चाहिँ। टोली गाई अघि आएछ, ल हामी पनि आइपुग्यौँ। अब खाजा हिर्काउने हो। के अलिक पिरो रहेछ।
निर्देशन गर्ने
खाजा खाँदैछ ढेप्स भाइले। खाजा हुसिरेर फेरि हामी चाहिँ काममा लाग्दैछौँ।
आज चाहिँ दह्रो हुस्सुरियो, अब घोप्टो पर्नै सकिँदैन। राम्रै दिने हो नि त फेरि म चाहिँ दिइसकेपछि।
यता आउन लु, जानु त्यता चारजना हुन्छ जाऊ।
केटाहरू यता र उता यता र उता भयो आज सबै।
हाम्रो अभिक सर चाहिँ अहिले धान गर्दै, माथि चाहिँ हाम्रो भरुवा टोलीहरू छ।
हामी धान गोड्दैछौँ है साथी हो। यति बेला चाहिँ हाम्रोतिर चाहिँ अहिले एकदम सिजन छ क्या धान गोड्ने। माथि हेरौँ न, उभिएको हो, माथि पनि एकजना उभिएको थियो।
माथि हेरौँ टोलीहरू खतमवालाहरू छ। यता हाम्रो काका मुस्कान राम्रो दिँदैछ। हाम्रो महिला सर, हाम्रो वीरेन दाजु, निकनेम आफे अब।
आजको मेलो चाहिँ हामीले फाइनल गऱ्यौँ, अब घर जान्छौँ। अनि हामी चाहिँ चेङथापसम्मको राइड छ, काम खतम भयो।
अनिल तेरो चप्पल कहाँ छ?
खुट्टाहरू धुँदैछ, मेरो चाहिँ गम्बुट पर छ। आजको भ्लग चाहिँ म यहीँनिर अन्त्य गर्न चाहन्छु। सबैले सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला है।